परित्राणाय साधूनां विनाशाय च दुष्कृताम्।
सत्य साई भगवानी की जय। कोटि कोटि प्रणाम। सर्वधर्म मूल सारं नीवे। भक्तुलंगरी प्राणम।
सर्वधर्म समभावको सन्देश दिई हरेक धर्मका आस्थावान भगवान बाबाको शरणमा हामी प्रत्यक्ष साथी छौँ। भगवान बाबा गुरुहरूका पनि गुरु भइबस्नुहुन्छ। उहाँको बारेमा केही भन्नु सूर्यलाई बत्ती देखाउनु जस्तो छ। भगवान बाबाको 31औं शुभ जन्मोत्सव विशेष समारोहलाई शुभ आरम्भ गर्नुभन्दा अगाडि यहाँ हाम्रो अनुरोधलाई स्वीकारेर आउनुभएका हाम्रा विशिष्ट व्यक्तित्वहरू, प्रमुख अतिथिज्यूहरूलाई पनि आसन ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु। र आजको 31औं शुभ जन्मोत्सव यो भव्य समारोहमा प्रमुख आतिथ्यता ग्रहण गर्नको लागि हामीले पूर्व प्रधानमन्त्री श्री माधव कुमार नेपालज्यूलाई विनम्र अनुरोध गरेका थियौँ र यो अनुरोधलाई स्वीकारेर यति बेला उहाँ हाम्रो सभाकक्षमा आइसक्नु भएको छ। त्यस्तै गरेर अन्य व्यक्तित्वहरूलाई पनि हामीले अनुरोध गरेका थियौँ। यसै क्रममा पूर्व सभासद नेकपा केन्द्रीय सदस्य जगतु प्रसाद सुवेदीज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। भगवान बाबाको चरण कमलमा उपस्थित हामी सबैको तर्फबाट 31औं शुभ जन्मोत्सवको शान्तिपूर्ण हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। तिमी जुन अनन्य भावले मलाई हेर्छौ, म पनि त्यही अनन्य भावले हेरिरहेको हुन्छु। हाम्रो सम्बन्ध कुनै वस्तुको लेनदेन होइन, बस प्रेम र समर्पण हो। जस्तो तिम्रो भक्ति उसकै स्वरूप मेरो।
ओम श्री साईराम। भगवान बाबाको चरण कमलमा कोटि कोटि प्रणाम। शिक्षाको उज्यालो ज्योतिबाट कोही वञ्चित हुन नपरोस्। शिक्षा र चरित्रको विकासले मानवलाई उच्च कोटिको स्थानमा पुर्याउँछ। शिक्षा नै समाजलाई उच्च स्थानमा पुर्याउने सिँढी हो भगवान बाबा। श्री सञ्जय साई सेवा अर्गनाइजेसनका अध्यक्ष श्री अम्बिर केसीज्यूलाई आज पाल्नुभएका हाम्रो प्रमुख अतिथि लगायत सम्पूर्ण साई भक्तजनहरूमा स्वागत मन्तव्य राखिदिनु हुनका लागि म विनम्र अनुरोध गर्दछु।
ओम श्री साई परमात्मने नमः। ओम श्री साई परब्रह्मणे नमः। ओम श्री साई सञ्जय साई रूपिणे नमः। ओम श्री साई राम। अनन्त वैभव ब्रह्माण्ड नायक श्री लक्ष्मीनारायण स्वरूप भगवान श्री सञ्जय साई बाबाको चरण कमलमा कोटि कोटि वन्दना अर्पण गर्न चाहन्छु। साथै यस दिव्य एवं भव्य समारोहमा पाल्नुभएका प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू, अतिथिज्यूहरू, समाजसेवी, बुद्धिजीवी वर्गहरू, पत्रकार मित्रहरू लगायत यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू लगायत सम्पूर्ण भक्तजन साईरामहरूलाई हार्दिक स्वागत अभिवादन गर्दै साईरामको न्यानो आतिथ्यता टक्राउन चाहन्छु। ओम श्री साईराम। सर्वप्रथम युगावतार कलियुगी महामानव भगवान श्री सञ्जय साई बाबाको चरण कमलमा आजको यस दिव्य एवं 31औं विजय उत्सव अर्थात् जन्मोत्सवको महान उपलक्ष्यमा हामी सम्पूर्ण नेपाली एवं विश्वका कुना कुनामा रहनुभएका भक्तजनहरूको तर्फबाट सभक्तिपूर्ण हार्दिक मङ्गलमय शुभकामना टक्राउन चाहन्छु। हुन त भगवानलाई सुस्वास्थ्य र दीर्घायुको कामना गर्ने म को नै हुँ र, न मेरो क्षमता न मेरो शक्तिले सम्भव हुने कुरा हो। भगवान बाबा स्वयं हामी सबैको दीर्घायु एवं सुस्वास्थ्यका प्रदायक एवं संरक्षक भइबक्सन्छ। तैपनि मानव शरीरमा हजुर स्वयंको इच्छाले प्रादुर्भाव गरिबक्सी धर्म, वेद र भक्तजनहरूको रक्षा गरिबक्सने हुनाले हजुरको भौतिक उपस्थिति हाम्रो लागि अत्यन्त अमूल्य र अमृततुल्य भएको हुनाले हजुरको पाउमा हामी सम्पूर्ण उपस्थित भक्तजनहरूको तर्फबाट भगवान बाबाको दीर्घायु एवं सुस्वास्थ्यको मङ्गलमय कामना गर्दछौँ। हे भगवान बाबा, हजुरको उपस्थितिले आजको यस गरिमामय सभा मात्र नभएर, यो टोल मात्र नभएर, यो काठमाडौँ मात्र नभएर सिङ्गो राष्ट्र र सम्पूर्ण धराधर धाम नै धन्य, पवित्र एवं पुण्य तुल्याएको छ। शास्त्रमा उल्लेख भए अनुसार एउटा अवतारको उपस्थितिले युग परिवर्तनीय कार्य सँगसँगै यो पृथ्वीको यो प्रकृति त्यत्तिकै स्वच्छ र पवित्र हुँदै जान्छ। नकारात्मकताको अन्त्य सँगसँगै प्रेम, विश्वास, मानवता, संस्कारको उचित पालन पोषण र विकास सम्भव बन्दै जान्छ। यहाँ यति मात्र नभएर जब अवतारले आफ्नो भौतिक शरीर त्याग गर्छ, त्यो भौतिक शरीर रहेको स्थान पनि स्वयं एउटा यन्त्र जस्तो ऊर्जावान, शक्तिवान एवं अत्यन्त पवित्र धार्मिक तीर्थस्थल बन्न पुग्दछ। साईराम, आज हजुर हामी उपस्थित व्यक्तित्वहरू अत्यन्त भाग्यशाली छौँ, किनभने हामी एउटा यस्तो गरिमामय सभाको साक्षी बनेका छौँ जुन मानव जीवनमा बिरलै देख्ने मौका प्राप्त हुन्छ। यो एक युगमा एकपटक मात्र सम्भव हुन सक्ने दिव्य अनुभूति हो। हजुर हामीलाई आश्चर्य लाग्न सक्छ कि भगवान बाबाको यस जन्मोत्सवलाई किन दिव्य जन्मोत्सवको रूपमा मनाउँदैछौँ त? किनभने यो वास्तवमा अन्याय, अत्याचार, धार्मिक शोषण, अधर्म र घृणित सोचमाथिको विजय उत्सव हो। यो साधना गर्नेहरूको, भजन कीर्तन, सत्सङ्ग तथा सत्यताको मार्गमा लाग्न चाहनेहरूको जन्मोत्सव हो। यो भगवान गौतम बुद्धपछि नेपालमा भएको साई अवतारको जन्मोत्सव हो। आजको दिन दिव्य ज्योति पुञ्जको उदयमान भएको दिन हो, जसले आफू जलेर अरूको जीवनमा उज्यालो प्रकाश छरिरहेको छ, जसले हामी सबैलाई अन्धकारमय भवसागरबाट।
मार्गतिर पथ प्रदर्शन गरिरहेको छ। आज यही दिव्य साई अवतारको जन्म दिवस हो। विगत 15 वर्षदेखि भगवान बाबाको दिव्य मिसनको प्रत्यक्षदर्शी एवं सहयात्रीको रूपमा रहँदै आएको निवेदन गर्दै उहाँका सङ्कल्प र कार्यहरू एकपछि अर्को गर्दै सफलताको शिखर चुमेको अनुभूति गर्न पाउँदा र देख्न पाउँदा आफैलाई गौरवान्वित महसुस गरेको छु। पत्यारै नलाग्ने, आश्चर्यचकित गराउने मिसनको विकास, चमत्कारिक प्रमाण, कठिनभन्दा कठिन परिस्थिति सिर्जना हुँदा पनि सहज र सरल ढङ्गले त्यसमाथि जित हासिल गर्दै गइएको म प्रत्यक्ष एवं स्वयं साक्षी बन्दै आइरहेको छु। झल्यास स्मरण गर्दा टाहली लाग्ने घटना दुर्घटना पनि सहजै ढङ्गले पार गरिएको सम्झँदा ईश्वरको कृपाले मात्र यो सम्भव हुने कुरामा म दुई मत छुइनँ। भगवान बाबाको यो मिसन सम्पूर्ण दिव्यता र शक्तिले भरिपूर्ण छ भन्ने कुरामा हामीमा कुनै पनि दुविधा रहनुपर्ने अवस्था छैन। दिनानुदिन हुँदै गएको मिसनको विकास, मानवमा आएको रूपान्तरण र परिवर्तन, असम्भव कार्यहरूको सम्पन्नता यसको प्रत्यक्ष प्रमाण हो। मिसनको स्थापना कालदेखि नै यस्ता अनगिन्ती मानव सेवाका उदाहरणीय कार्यहरू भएका छन्। हजारौं जाडोमा बाँडिएका कम्बल, ज्याकेट, दुर्गम क्षेत्रमा पठाइएका राहत सामग्री, महाभूकम्पको समयमा दिनरात नभनी 3 महिनासम्म लगातार खाद्यान्न, लत्ता कपडा, भाँडा बर्तन, ब्लाङ्केट, त्रिपालहरू वितरण, हजारौं परिवारलाई पुनर्स्थापनामा पुर्याइएका सहयोग, हजारौंलाई पुर्याइएको स्वास्थ्य सेवा, निशुल्क परीक्षण, औषधि वितरण, शल्यक्रियासम्मको कार्य किन नहोस्, रक्तदानद्वारा हजारौं प्याकेट रगत र सयौं विद्यार्थीहरूलाई निशुल्क पठन पाठनको व्यवस्था, सयौं स्थानहरूमा निशुल्क खानेपानी ट्याङ्कर एवं रोल पम्प स्थापना गरी बाँडिएको निशुल्क स्वच्छ एवं निर्मल जल र हाल आएर निशुल्क विद्यालय स्थापना गरी 450 भन्दा बढी छात्र छात्राहरूलाई निशुल्क रूपमा नैतिक एवं भौतिक शिक्षा प्रदान र त्यो पनि हरेक भौतिक सुविधा सम्पन्न स्कुल श्री सञ्जय साई विद्या मन्दिर नेपालको एक नमुना निशुल्क स्कुलको रूपमा रहिआएको छ। हाल यो श्री सञ्जय साई विद्या मन्दिर स्कुल बालकोटमा सञ्चालन भइरहेको निवेदन गर्न चाहन्छौँ। शिक्षा नै चरित्र निर्माणको लागि हुनुपर्दछ भन्ने भगवान बाबाको महान वाणीबाट प्रेरित भएर यस स्कुलले सम्पूर्ण विद्यार्थी भाइबहिनीहरूलाई सुसंस्कार, सुसंस्कृति, अनुशासनका साथसाथै चरित्र निर्माणको विकासको लागि निशुल्क रूपले लागि परेका छौँ। एसईई परीक्षामा गएको 2 वर्षमा सर्वोत्कृष्ट सफलता हासिल गरी भगवान बाबा र यस निशुल्क स्कुलको गरिमा, इज्जत, मान, प्रतिष्ठा बढाउन हाम्रा विद्यार्थी भाइबहिनीहरू सफल भएका छन्।
भगवान बाबा को दिव्य चरण कमलमा कोटि कोटि प्रणाम तथा सबै भक्तगणहरू हार्दिक साईराम। I also welcome the hundreds and thousands of viewers on the Bhakti channel who might be watching this program live all over the world. हमारे खास अतिथि विशेष और महानुभाव जो मंच पे बैठे हैं उनको भी मेरा हार्दिक साईराम। On behalf of all of you and on my own behalf, I wish Bhagwan Baba a very happy 31st birthday. ये कहते हुए हमें इतनी खुशी होती है। अगर हम खुश रहते हैं हमेशा के लिए तो भगवान कहते हैं वही मेरा सच्चा बर्थडे है। जिस दिन आपके हृदय के अंदर खुशी का जन्म होगा तब वो मेरा सच्चा बर्थडे होगा। तो हमारा ये कर्तव्य है कि कम से कम इस साल से हम शुरुआत करें और ज़्यादा इसको रिगरस बनाएं कि हम लोगों को ज़्यादा से ज़्यादा सुखी करेंगे और दूसरों को सुखी करके हम सुख पाएंगे, आनंदमयी जीवन बनाएंगे, तो सच्चा बर्थडे हमारा साल भर चलेगा। इसीलिए 2019 में हमने एक स्लोगन बनाया है, the year of सब सुखी हम सुखी, म पनि सुखी।
गलती हो तो क्षमा करना, लेकिन ये करने के लिए हमें थोड़ा हमारे विचारों में, थोड़ा हमारे आचरण में बदलाव लाना होगा। हम सोचते हैं कि हमने भगवान के दर्शन इतनी बार किए, हम दूर दूर से आए, इतनी बार, 2 बार, 4 बार, 6 बार, 10 बार, 20 बार दर्शन किए बाबा के, हम तो रोज रोज दर्शन करने आए हैं, लेकिन हमारे हृदय के अंदर कितना परिवर्तन हुआ है, हम दूसरों की कितना सेवा कर सकते हैं, ये हमारा बैरोमीटर है कि हमारी सेवा और प्रेम का भगवान की तरफ। सबको हम सुखी करते हैं, सबसे प्यार करते हैं, नहीं करते हैं, तो ज़्यादा करना है। इसलिए ये साल हम सुखी, सब सुखी, सब सुखी, हम सुखी, सबको सुखी बनाएंगे तो हम सुखी बनेंगे। एक छोटी सी बात याद आती है, एक गुरु के शिष्य एक यात्रा पे जा रहे थे, तो गुरु से परमिशन लिया यात्रा पे जाने के लिए। गुरु जी ने कहा जाइए यात्रा करके आइए। जाते जाते बोला 1 किलो करेला लेके आओ। करेला मालूम है ना, करेला, यहाँ तो करेला ही कहते हैं ना। 1 किलो करेला ले आओ। तो करेला लेके आए, बोले इसको भी साथ में लेके आओ, यात्रा करा के लाओ। बोले ये गुरुजी क्या बोले, करेला को साथ में लेके जाने का क्या मतलब है? लेकिन गुरुजी ने कहा है तो 1 किलो करेला लेके आए और साथ में लेके गए। 11 दिन के बाद जब ये यात्रा पूरी हो के आए तो सभी ने अपने अपने अनुभव बताए कि ये अच्छा देखा हमने, वो अच्छा देखा, यहाँ पे इतना भव्य मंदिर था, इतना ये था, ये सीखने मिला, ये देखने मिला। तो गुरुजी ने कहा अभी खाने का समय हो गया है, खाने के लिए बैठो। और वो करेला लेके आए, वो कहाँ गया? बोला हाँ वो है ना साथ में। बोला उसका भी सब्जी पकाओ। वो करेले का सब्जी पकाया। गुरुजी ने सबको पूछा कि सब्जी के अंदर कड़वास है कि नहीं है? करेला कड़वा होता है ना। तो बोला इसके अंदर कड़वा तो है ही, साग तो कड़वा ही होगा, सब्जी तो कड़वी होगी। तो फिर इतने 11 दिन इतनी सारी यात्रा करके आने का क्या फल हुआ? अगर 11 दिन यात्रा किया और कोई भी करेला में मिठास नहीं लाई तो यात्रा का कोई फल नहीं मिला। हम इतनी बार यहाँ भगवान का दर्शन करने आते हैं, इतना प्रेम पाते हैं, यहाँ के हमारे नेपाल के भाई बहनों का प्रेम लेते हैं, इतना प्रेम स्वागत मिलता है हमें, और हमारे अंदर से वो कड़वास नहीं गई तो हमारे और करेला में कोई फर्क नहीं होगा। अभी एक महान कार्य का सर्जन होने जा रहा है। इतिहास गवाह है कि भगवान ने कितने अच्छे सर्जन किए हैं। और अब हमारे लिए एक बहुत बड़ा मौका है। ये तो मैं हमेशा कहता हूँ कि ये हमारे खुश नसीब है कि हम ये अवतार जब ये धरती पे है तभी हम हमारा जीवन इस धरती पे है, हम साथ में भगवान के बैठ सकते हैं और जो सर्जन हो रहा है उसको देख रहे हैं, उनके साक्षी बन रहे हैं। और एक बहुत बड़ा सर्जन जो अभी अमीर भाई ने भी कहा कि इंटरनेशनल सेंटर बनने जा रहा है, ऐसा पुनर्जन्म का आश्रम निर्माण होने जा रहा है अभी। और इसके अंदर हम भगवान से प्रार्थना करते हैं कि हम सभी को छोटी से छोटी भी सेवा मिले और मौका मिले, मौके के साथ हमें मोटिवेशन मिले, हम साम दाम दंड भेद नहीं हो लगाने के साथ स्वेच्छा से हम जो भी हमारे से हो वो सेवा उसमें ले। कोई पैसा दे सकता है, कोई शारीरिक मेहनत कर सकता है, कोई और काम कर सकता है, कोई शुभेच्छा व्यक्त कर सकता है, कोई प्रार्थना कर सकता है, लेकिन मेहरबानी करके जो काम करते हैं उसकी निंदा कभी नहीं करना, तो भी आपने सेवा की होगी। ये भगवान से प्रार्थना है कि हमें इसमें मौका मिले कि हम 1 साल 2 साल जो भी आश्रम बनाने में लगे तब तक हमारी पूरी शक्ति हम इस आश्रम बनाने में लगे। ये आश्रम भगवान बना रहे हैं, भगवान के लिए बन रहा है नहीं, ये भगवान हमारे लिए बना रहे हैं, नेपाल के लिए बना रहे हैं, नेपाल के भक्तों के लिए बना रहे हैं, दुनिया भर के भक्तों के लिए बना रहे हैं, ताकि सब यहाँ आ सके, दर्शन कर सके भगवान का, खाने पीने की व्यवस्था हो, रहने की व्यवस्था हो, सभी को आने जाने का कोई तकलीफ ना हो, ऐसी सुविधाएं बने। इसलिए बड़े आश्रम का निर्माण होने जा रहा है। ये भी एक हमारा सौभाग्य है कि हम इसके अंदर भी शामिल होंगे। पिछले 2 महीने में मैं देखा है मैंने कि अक्टूबर से दिसंबर में कितने नए सर्जन भगवान ने किए हैं। हम अहमदाबाद गए थे, अहमदाबाद में भगवान का नया घर, पहली बार नेपाल के बाद भगवान का घर बना है। और भगवान ने पहली बार साई उसका वीडियो कोर्स भी अहमदाबाद में किया है। और फर्स्ट टाइम एक स्टेट ट्रस्ट, गुजरात राज्य का ट्रस्ट भी बना है। These are all the first timers that are happening first time in the history of Sai Avatar.
करोडौं सूर्यको पुञ्जले सुशोभित अवसरको एक झलक दर्शन गर्दा मात्र सम्पूर्ण पापहरू नाश हुन्छ। गुरु र ईश्वरको स्थान उही नै हो। संसारमा सबै थोक ईश्वरको सङ्कल्पले मात्र कार्य सिद्धि हुन्छ। भगवान बाबा।
सर्वधर्मधरं रूपं सर्वधर्मधरं शान्तं सच्चिदानन्द स्वरूपम् अद्वैतं सत्यं शिवं सुन्दरं सञ्जय शिवं सुन्दरं। ईश्वरीय कमलको चरण। साईराम परिवारका आदरणीय दाजुभाइ तथा दिदी भगिनीहरू र प्रभुका सम्पूर्ण प्यारा छोराछोरीमा हृदयदेखि नै प्रणाम गर्न चाहन्छु। मेरो भगवान श्री सञ्जय साई सँग हर वक्त यही प्रार्थना छ कि मैले प्रतिदिनको हर एक सासले बाबालाई नै बाबा बाबा पनि पुकारी रहेको हो। मैले हिँड्दा सुतिरहँदा होस्, सपना यही देखिरहँदा होस्, मेरो मनले बस मात्र साईलाई नै सदाको लागि सम्झिरहेको होस्। ईश्वरीय प्रेम सबै प्रेमहरू भक्त शुद्ध हुन्छ। यो तिन तेकी गई कुरा हो। मेरो लागि स्वामी यो उटा साथी जै हुनुहुन्छ। मेरो लागि स्वामी तपाई नै सबभन्दा ठुलो धन हो। साई साई हाम्रा भाइ हो, हाम्रो आमा पनि हो, पिता पनि वहान ही हुनुहुन्छ र यी सबैको साथी वहन हाम्रो मित्र पनि हुनुहुन्छ। यस जीवनमा मात्र नहीं, वहाँ लाखौं लाख वर्षदेखि यही हाम्रो जीवन हुनुहुन्छ। त्रेता युगमा तपाई रामको अवतारमा यस संसारमा धर्मलाई स्थापित आउनुभयो। द्वापर युगमा तपाई कृष्ण भैया आउनुभयो। संस्कारलाई सम्पूर्ण गोपिनीहरू मै मेदत्ता मैयादेवी कपालीका सुपुत्र मेरो भगवानले कुशल वंशलाई अत्यन्तिक प्रेम गर्न हुन्थ्यो। त्यसैले उहाँले अर्को जन्मभूमिको रूपमा काठमाडौँ जै चुन्नुभयो। तपाईले केवल अर्जुनका लागि तपाई अर्जुन मार्फत सम्पूर्ण मानव जगत समक्ष भगवद् गीताको ज्ञानलाई पुर्याउनु भयो। तपाईले हामीलाई सल्लाह दिनुभएको छ कि हामीले सधैँ स्वधर्म र निष्कर्मको पालना गर्नु पर्दछ। तपाईले निकै सुन्दर तरिकाले कलारी हामीले यो सांसारिक मायाको बन्धनबाट मुक्ति पाउन सकिन्छ भनी देखाउनु भएको छ। तपाईले तीन गुणहरू तपस, रजस, सत्व साई अजाप्य रूपमा विस्तार वर्णन गरी हामीलाई यिनीहरू बिचको फरक देखाउनु भएको छ। यस कलियुगमा तपाई साईका रूपमा पूर्ण रमाइलोसँग प्रेम गर्न हुन्छ। सिद्धि साई शिवको अवतारको रूपमा, सत्य साई शिवशक्ति अवतारको रूपमा, सञ्जय साई नारायण अवतारका रूपमा म सच्चाई भाग्यमणि छु। ए कलियुगमा जन्मन परेको छु, जहाँ दुई अवतार सत्य साईमा सञ्जय साईसँग जोडिन पाएको छु, आशीर्वाद पाएको छु। हामीलाई मोह, मात्सर्य, काम, क्रोध, मद र लोभको बन्धनबाट मुक्ति पाउन मात्र गर्नुहोस्। जो शान्ति, आनन्द र शोभा पावन सबै भन्दा छिटो बढ्को हो।
Please accept our prayers, accept our songs, Bhagwan, and grant us with the permission to start the program.
पारस छुए जो लोहा खंजर, तनक रूप सुहाए। मेरे साईं छुए जो पत्थर भी तो वो
तिमीहरू जुस खाने हो?
हाल त हाल।
ओइ बिस्तारै बिस्तारै फुट्ला है, त्यो ग्लास मैले बेल्जियमबाट लिएर आएको।
ल ल,
एउटा एउटा गरेर खाऊ है साथी। यो बिस्किट त मैले युरोपबाट लिएर आएको।
लास्टै गफाडी रहेछ यार, युरोपबाट ल्याएर।
यस्तो चिज कहाँ पाइन्छ र, खाऊ खाऊ।
जेमा नि गफ दिन्छ। टिभी हेर त, यत्रो छ।
ओइ तेरो टिभी अन गर त।
मेरो टिभी हेर्ने? ल। थाहा छ कतिवटा एचडी च्यानल छ? 65 भन्दा बढी। डिजिटलको त कुरै नगरौँ, 215 भन्दा बढी छ।
यसमा इन्टरनेट पनि छ नि।
मेरोमा त यस्तो आउँदैन त। कुन टिभी हो तेरो?
यो तेरो टिभी होइन, मेरो टिभी हो।
मेरो टिभीको एचडी सेटअप बक्स लगाऊ, टिभीलाई डिजिटल बनाऊ, साथै इन्टरनेट सेवा र आफ्नै मनोरञ्जनात्मक च्यानल्सहरूको मजा लिऊ। मेरो टिभी, टिभी हेराइको छुट्टै मजा। देशका प्रमुख सहरहरूमा उपलब्ध छ।
मेरो टिभी।
सञ्जय साई बाबा, सबैभन्दा पहिला त जन्मदिनको उपलक्ष्यमा 31औँ जन्मोत्सवको यस अवसरमा धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। सञ्जय साई बाबाको सन्दर्भमा सुनेको थिएँ, देखेको थिएँ, अनुभव चाहिँ गरेको थिएँ धेरैको भनाइबाट, तर अनुभव अमूर्त थियो, आज मूर्त भएको छ र मैले त्यो अनुभव पनि गरेको छु कि मान्छेको प्रभाव कसरी पर्दछ र यत्रो तपाईँहरू हुनुहुन्छ, यो प्रभाव, यो आस्था त्यत्तिकै निर्माण भएको छैन। त्यस कारणले म यसलाई सम्मान व्यक्त गर्न चाहन्छु। हाम्रो देशमा, संसारमा दुःख छ, गरिबी छ, अभाव छ। भगवान गौतम बुद्धले पनि दुःख छ, दुःखको कारण छ भन्नुभयो। आज हामी सबै सुख खुसी खोजिरहेका छौँ। कहाँ पाइन्छ सुख? कसरी प्राप्त हुन्छ सुख? खुसी कसरी प्राप्त हुन्छ? भौतिक रूपमा सम्पन्न छ तर मान्छे सुखी छैन, खुसी छैन। पदमा पनि उच्च पदमा पुगेको छ तर पनि मान्छे सुखी छैन। त्यसले गर्दाखेरि सुख कहाँ छ, खुसी कहाँनिर छ? हरेक आफ्ना आफ्ना बाटाहरू छन्। हामीले एउटा बाटो तय गरेका छौँ, धार्मिक हिसाबबाट तपाईँले अर्को बाटो तय गर्नुभएको छ। तर म के भन्न चाहन्छु भने हामी सबैको एउटै इच्छा हो, सबै नेपाली संसार सुखी रहोस्, खुसी रहोस् र शान्ति कायम होस्, समृद्धि हासिल होस्, हामी सबैको एउटै लक्ष्य छ। त्यस कारणले त्यो कुन बाटोबाट हामीले यो प्राप्त गर्न सक्छौँ? बाटा फरक फरक छन्, तर ती फरक फरक बाटाहरू भए पनि आफ्नै त्यसको महत्त्व छ। त्यसले गर्दाखेरि म यति मात्रै भन्न चाहन्छु, यहाँ आइपुग्दाखेरि भौतिक चिजबाट प्राप्त गर्ने खुसी र सुख क्षणिक हो, तर हामी भौतिक सुखलाई टाढा पन्छाउन सक्दैनौँ। तर जति बेलासम्म मान्छेको आत्मिक, मानसिक हिसाबबाट, चिन्तनको हिसाबबाट, सोचाइको हिसाबबाट मनलाई सुखी बनाउन सकेन भने, आफूलाई साँच्चीकै सुखी बनाउन सकेन भने, जतिसुकै भौतिक सुखले पनि कसैले सुख प्राप्त गर्न सक्दै सक्दैन, खुसी प्राप्त गर्न सक्दै सक्दैन। त्यस कारणले म यस अर्थमा खुसी र सुखका आफ्ना बाटाहरू छन् र यो बाटोबाट जसरी
दृष्टि लहराए जय साई शुभकारी।
निःशुल्क स्वास्थ्य र निःशुल्क खानेपानी पर्दछ र यो मध्ये सबैले स्वच्छ स्वास्थ्य र निःशुल्क खानेपानी प्राप्त गर्नुपर्छ भन्ने नाराका साथ श्री सञ्जय साई सेवा अर्गनाइजेसनद्वारा विभिन्न सुक्खाग्रस्त क्षेत्रहरूमा विगत 15 वर्षदेखि निःशुल्क खानेपानी वितरण गर्दै आएको सर्वविदितै छ। यसै अन्तर्गत रूपन्देही जिल्लाको विकट मुसहर बस्तीमा डिप बोरिङ गरी 500 घर धुरीलाई निःशुल्क शुद्ध खानेपानीको व्यवस्था गर्न सञ्चालन गर्न लागेको परियोजनाको आज हामी औपचारिक रूपमा शुभारम्भ गर्न जाँदैछौँ। र यति बेला म भगवान बाबा र आजको हाम्रो प्रमुख अतिथिज्यूलाई विधिवत शुभारम्भ गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। अब यो विधिवत उद्घाटन भएको यो ब्यानरलाई रमेश गौतम संयोजक साइरामलाई हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ। श्री सञ्जय साई सेवा अर्गनाइजेसन नेपालको तर्फबाट विभिन्न यो विपन्न परिवारका मेहनती महिलाहरूलाई, महिला साइरामहरूलाई जीविकोपार्जन गर्नको लागि सिलाइ मेसिन वितरण गर्ने कार्यक्रम रहेको छ। सूर्यकोटकी गीता बस्नेत केसीज्यू कृपया अगाडि आइदिनु होला। गीता बस्नेत केसीज्यू कृपया अगाडि आइदिनु होला। रसु बस्नेत साइरामलाई पनि कृपया अगाडि आइदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। विद्यानगरकी विनिता शर्मा साइरामलाई पनि कृपया, सविता रङ्गेल साइरामलाई पनि कृपया अगाडि आइदिनु हुनको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। र यो सिलाइ मेसिन हस्तान्तरण गरिदिनु हुनको लागि भगवान बाबा र आजको हाम्रो प्रमुख अतिथिज्यूलाई म फेरि पनि विनम्र अनुरोध गर्न चाहन्छु। जुन मेहनत तपाईँले गर्नु, धेरै मेहनत गर्नुहोला र सहयोगी र जो साइरामले यो मेहनती हातले अतिथि पूर्व प्रधानमन्त्री श्री माधव कुमार नेपालज्यूलाई विनम्र अनुरोध गर्दछु।
मान्छेको मनमा शान्ति, त्यो आत्मिक शान्ति प्राप्त हुन्छ कसरी? मुख्य कुरा मान्छेमा प्रेम र सद्भावको सन्देश, र प्रेम र सद्भावको सन्देश सम्प्रेषण हुन्छ कसरी? प्रत्येक घरमा शान्तिको वातावरण निर्माण हुन सक्दछ कसरी? योभन्दा ठुलो धर्म अरू केही पनि हुँदैन। त्यही धर्मभित्र हिन्दू धर्म होला, त्यहीभित्र बुद्ध धर्म होला, त्यहीभित्र क्रिस्चियन धर्म होला, त्यहीभित्र इस्लाम धर्म पनि होला, जैन धर्म होला, सिख धर्म होला। यी अनेक धर्महरूले मानिसलाई विशेष सन्देश दिने गर्दछ। हाम्रा सञ्जय साईका प्रवचनहरू सुन्ने क्रममा तपाईँहरूले सुन्नुभएको हो, मानव सेवाको भावना प्रवचनभन्दा पनि व्यवहारले देखायो कि कसरी ती अत्यन्तै समाजका तल्लो तहमा भएका मुसहर समुदायका मानिसहरूको शुद्ध पानी पिउने आकांक्षा, त्यो पीडा र वेदनालाई महसुस गरेर त्यो टाढाको रूपन्देही जिल्लाको बस्तीमा पुर्याउने किसिमको त्यो भावना अवश्य पनि पवित्र हो। म धेरै धेरै यसको निम्ति अभिनन्दन गर्न चाहन्छु। मानिसले त्यतिकै कसैको साथ दिँदैन, राम्रा मान्छेलाई धेरैले साथ दिन्छ। राम्रो कर्म गरे बापत मान्छे राम्रो हुन्छ। र हामी चाहन्छौँ समाजमा सुकर्महरू फैलियोन् र कुकर्महरूको नाश होस्। मैले यही मञ्चबाट एउटा भनेको थिएँ, मैले एउटा परिवारमा जाने क्रममा देख्ने गर्दथेँ।
परिवारमा सधैँ कलह हुने गर्दथ्यो। राति सुतेको बेलामा श्रीमानले श्रीमतीलाई कुट्ने गरेको र त्यसपछि रातभरि दुईटैको बिचमा रुवाबासी भएको सुन्ने गर्दथे। संजोगले यस्तै किसिमको सत्सङ्गमा उनी परे, उनको श्रीमान सत्सङ्गमा परेपछि उनको बानी व्यवहार सबै परिवर्तन भयो। सधैँ जाँड नखाइकन बस्न नसक्ने मान्छे, स्वास्नीलाई नकुटिकन निद्रा नलाग्ने त्यो मानिस रक्सी पनि खान छोड्यो, स्वास्नीलाई पिट्न पनि छोड्यो। त्यो घर त्यो ठाउँको नमुना घर बन्यो। सत्सङ्गले मान्छेलाई राम्रो आचरण सिकाउँछ, राम्रो संस्कार सिकाउँछ। त्यस हुनाले सत्सङ्ग, त्यस हुनाले आध्यात्मिक आत्मिक खुसी, मानसिक शान्ति सबैभन्दा महत्त्वपूर्ण कुरा हो। भौतिक रूपमा हामी धेरै धेरै सम्पन्न हुन सक्दछौँ, तर हामी मानसिक रूपमा सधैँभरि विचलित हुन थाल्यौँ भने यो जिन्दगीको कुनै अर्थ हुँदैन। त्यो जीवन सधैँभरि प्रताडित मानसिक रूपमा, सधैँभरि अशान्तिको वातावरणमा बस्ने मान्छेको जीवन सुखी हुँदैन। त्यस हुनाले भौतिक सुखभन्दा आध्यात्मिक सुख, मानसिक सुख सबभन्दा महत्त्वपूर्ण कुरा हुन्छ। र मानसिक सुख कब प्राप्त हुन्छ भने अरूको सेवाबाट, अरूको भलाइ गरेर, एउटा उपकारको काम गरेर, एकजनाको आँखाबाट आँसु पुछेर, पुछ्ने वातावरण बनाएर, त्यस्तो किसिमको हामीले शिक्षा, त्यस्तो किसिमको उदाहरण हामीले दिन सक्नु पर्दछ। त्यो संस्कृतिका खास विशेषताहरू हुन्छन्। अनेक जात जातिका छुट्टा छुट्टै धर्म र संस्कृति होलान्, तर हाम्रा केही साझा संस्कृति पनि छन्, साझा मान्यताहरू पनि छन्, साझा धर्महरू पनि छन्। र मानव धर्मभन्दा माथि अरू कुनै धर्म हुँदैन, मानव सेवाभन्दा माथि अरू केही पनि हुँदैन। त्यसो हुनाले पनि आजको यो आध्यात्मिक भनौँ कार्यक्रममा आउँदाखेरि म देखिरहेको छु कि हाम्रा दिदीबहिनीहरूको, दाजुभाइहरूको अनुहारमा बेग्लै किसिमको कान्ति छ, बेग्लै किसिमको खुसी छ, बेग्लै किसिमको आनन्द छ, चिन्ताबाट मुक्त। यस धरतीमा के भइरहेको छ भन्ने कुरासित कुनै मतलब छैन, चलिरहेको छ संसार। तर संसार चल्दा चल्दै पनि हामी सोचिरहेका छौँ, संसार राम्ररी चले त हुन्थ्यो, हाम्रो देश राम्ररी अगाडि बढे हुन्थ्यो। र यो देश अगाडि बढाउनका लागि नै नेपालको सरकारले पनि सुखी नेपाली, समृद्ध नेपालको नारा अगाडि सारेको छ। 3 करोड जनसङ्ख्या भएको देशलाई सानो देश ठानिँदैन। हाम्रो छिमेकमा दुईटा ठुल्ठुलो जनसङ्ख्या भएको देश भएको हुनाले मात्रै हामीलाई हाम्रो देश सानो लागेको। यो सुन्दर देश नेपाललाई गरिबी, अभाव र पछौटेपनबाट मुक्त गरौँ। संसारका सामु नेपालीहरूको शान र मानलाई माथि उठाउँ। यस महान अभियानमा हाम्रा सञ्जय गुरुलाई धेरै धेरै बधाई दिन चाहन्छु। यस अभियानमा तपाईँ लाग्नुहोस्। एक किसिमको राम्रो जमघट, एक किसिमको राम्रो परिवेश र वातावरण, जहाँ मान्छेले मनको शान्ति पाउन्, जहाँ मान्छेले यसो आँखा चिम्लेर एकछिन चिन्तन मनन गर्न सकुन्, योगाभ्यास गर्न सकुन्, मानसिक शान्ति प्राप्त गरून्, जीवनको उद्देश्यलाई सार्थक ठान्न सकुन्, जीवनबाट वाक्क दिक्क नहुन्, यो जीवन मानवको सेवामा समर्पित गर्न सकुन्।
तिनै भावनाबाट प्रेरित भएर तपाईँहरू अवश्य पनि अघि बढिरहनु भएको छ। यसै सिलसिलामा सिलाइ मेसिनको पनि वितरण भयो, खाने पिउने पानीको पाइपको पनि, ह्यान्ड पाइपको पनि वितरण गर्ने काम पनि भएको छ। त्यसै गरी स्कुलहरू विद्यार्थीहरूलाई पढाउनका लागि स्कलरसिपको व्यवस्थाहरू, यी सबै कुराहरूको निम्ति जुन हिसाबले यो साई केन्द्रले वास्तवमा योगदान पुर्याएको छ, सहयोग गर्ने सबै व्यक्तिहरूलाई म हृदयदेखि नै हार्दिक धन्यवाद दिन चाहन्छु।
म धेरै लामो कुरा राख्दिनँ, एउटा दुईटा कुरा के मात्रै राख्न चाहन्छु भने भगवान श्री सञ्जय साई बाबाज्यूलाई यो स्थान उपलब्ध गराउने सवालमा हाम्रो समितिको अलिकता भूमिका छ। जुन ठाउँमा आज हामीले 31औं जन्मोत्सव मनाउँदैछौँ, यो ठाउँमा केही व्यक्तिहरूले नर्सरी स्थापना गरेर आय आर्जन गरिरहेको अवस्था थियो। उहाँहरूलाई हामीले नर्सरीबाट हटाउनको निमित्त अलिकता बल प्रयोग अथवा सङ्घर्ष पनि गर्नु परेको थियो। कोदेवी विद्यानगर समाज सुधार समिति र यस क्षेत्रका अन्य दुईटा समितिसहितको संलग्नतामा हामीले एउटा अभियान सञ्चालन गरी यो जग्गा उहाँहरूबाट खाली गराई आज हामीले एउटा अघि नै प्रमुख अतिथिज्यूले भनेर गइसक्नुभयो, साली नदी जस्तै एउटा आध्यात्मवादको स्थलको रूपमा यो विकास भएको छ। यसमा म आज अत्यन्तै खुसी र एकदम गौरव महसुस भइरहेको छ। बाबालाई फेरि पनि यसप्रति आभार व्यक्त गर्दै म उहाँप्रति नमन भन्न चाहन्छु र बाबासँगको आजकै उहाँको 31औं जन्मोत्सवको दिनबाट नयाँ संलग्नता स्थापित भएको घोषणा पनि गर्न चाहन्छु।
र जाडोको यो समयमा विभिन्न ग्रामीण भेगमा अहिले कतिपय व्यक्तित्वहरूले, कतिपय व्यक्तिले ब्ल्याङ्केट नपाइरहेको अवस्था छ र हामीले ब्ल्याङ्केट वितरणको कार्यक्रम रहेको छ। देशभित्रका जाडो प्रभावित विकट ग्रामीण भेगका रहेका जनतालाई 1000वटा ब्ल्याङ्केट वितरण गर्ने कार्यक्रम रहेको छ र ब्ल्याङ्केट वितरण गरिदिनु हुनका लागि भगवान बाबा र आजको हाम्रो विशेष अतिथि जग्गु प्रसाद सुवेदीज्यूलाई म विनम्र अनुरोध गर्दछु र ब्ल्याङ्केट ग्रहण गरिदिनु हुनका लागि मानव कल्याण समाज सेवा दल चालु नारायण 7 रहेको छ। मानव कल्याण समाज सेवा दलकी अध्यक्ष सुमित्रा चौलागाईज्यूलाई म अगाडि आइदिनु हुनका लागि म विनम्र अनुरोध गर्दछु।
यो कार्यक्रम जे भइरहेछ यसले हामीलाई एकदम खुसी बनाएको छ। जाडो छ, जाडोमा कम्बल बाँड्ने, गरिबलाई कम्बल दिने, यो त धेरै राम्रो काम हो। गरिबहरूको बस्तीमा पानी पुर्याउने, भर्खरै हामी सुन्यौँ नवलपरासीमा, यो धेरै राम्रो काम। यसमा हाम्रो समर्थन हुन्छ, यसमा हाम्रो सहयोग हुन्छ। यसमा म भित्रैदेखि प्रभावित छु र म धेरै बोल्दैन, मैले भनिसकेँ, यहाँ नेताले भाषण गर्ने मञ्च होइन यो, हामी शुभकामना दिन आएको। म लास्टमा फेरि शुभकामना म दिन्छु कि मैले भनिसकेँ, यो कार्यक्रम महत्त्वपूर्ण छ, यो कार्यक्रम गरिमामय छ, यो कार्यक्रम ओजपूर्ण छ। म शुभकामना फेरि दिन चाहन्छु कि श्री सञ्जय साई बाबाले आफ्नो जीवनमा धेरै महत्त्वपूर्ण काम गर्नुहुनेछ। गरिब दुखीहरू प्रति उहाँको दिल दिमाग सधैँ व्यापक हुनेछ। म यही शुभकामना दिन चाहन्छु।
उहाँको लागि खुसीको कुरा हो। हाम्रो एउटा ठुलो सपना, त्यो सपना अब पुरा।
प्रिय प्रेमस्वरूपजन तथा प्रिय विद्यार्थीहरू, सबै उपस्थित सबै प्रेमस्वरूप जनमा यति लामो समय, यति जाडो महिनामा पनि यति लामो समय उपस्थित भइदिएकोमा आश्रम र मेरो तर्फबाट धेरै धेरै सद्भाव एवं आशीर्वाद छ। मानवको मृत्यु कहिले कहलाउँछ, त्यो प्रश्न स्वयंले स्वयंलाई सोध्न अनिवार्य छ। मान्छे कहिले मर्छ त? ऊ सास फेर्न बन्द गरेपछि मर्छ नि।
उसले सोच्न छोडेपछि मर्छ कि, उसको शरीर हिँडडुल गर्न छोडेपछि मर्छ कि, अथवा मानिसको मृत्यु अथवा मनुष्यको मृत्यु कसरी हुन्छ त? के त भन्दाखेरि मानिसको आत्मा त अजर अमर छ। शरीरले एउटा आत्मा, आत्माले एउटा शरीर अथवा अर्को शरीर गर्दै कपडा फेरे जस्तो फेर्दै रहन्छ। तर मानवको मृत्यु कहिले हुन्छ, कसरी हुन्छ? सूर्य अस्ताउँदैमा सूर्यको मृत्यु हुँदैन। सूर्यको मृत्यु तब हुन्छ जब उसले प्रकाश दिन बन्द गर्छ। जलको मृत्यु तब हुँदैन ऊ जब बर्सिन छोड्छ। जलको मृत्यु तब मात्र हुन्छ जब उसले मानिसको प्यास बुझाउन छोड्छ। वायुको मृत्यु हावा चल्न बन्द भएपछि मृत्यु हुँदैन, तर वायुको मृत्यु तब हुन्छ जब उसले सास दिन छोड्छ। त्यस्तै मानवको मृत्यु तब हुन्छ जब उसमा मानवता मर्छ, जब उसमा मानवता मर्छ। सम्मान, आज बाबाको बर्थडेकोमा सबैजना बाबाको सम्मानमा मेरो विद्यार्थीहरू, मेरा अभिभावकहरू, भक्तहरू सबैजना सम्मानमा उपस्थित भएको छ। र मानवले सम्मान न मागेर पाइन्छ, न चोरेर पाइन्छ, न कसैसँग छिनेर पाउँछ। यो सम्मान कमाउनु पर्छ। र सम्मानको पनि एउटा सन्धि हुन्छ, सममान। हामी जति मान अरूलाई दिन्छौँ, अरूबाट हामी त्यति नै हामी मान पाउँछौँ। समान किसिमको मान नै सम्मान हो। यो सम्मान न पैसाले किनेर पाउँछ, न कसैसँग छिनेर, कसैसँग लुटेर अथवा कसैसँग मागेर पाइँदैन। मानवमा दया र करुणा भाव मर्यो भने मानवको मृत्यु तब हुन्छ। त्यसै कारणले गर्दाखेरि आध्यात्मिक पुनर्जागरण कुनै पनि ठुल्ठुला विषय होइन। आध्यात्मिक पुनर्जागरण कुनै पनि के त भन्दाखेरि ठुल्ठुलो एकदम गहन विषय होइन। सबैभन्दा पहिला पुनर्जागरणको लागि मानवले आफूलाई चिन्नु पर्दछ, मानव स्वयंले आफ्नो परिचय प्राप्त गर्न सक्नु पर्दछ। जबसम्म मानिसले म को हुँ, म किन, म केलाई यो चिज चिन्दैन, तबसम्म मानवको उद्धार कहिले पनि सम्भव हुँदैन। विभिन्न दृष्टिका मानिसहरू हाम्रो वरिपरि थिए, हाम्रो वरिपरि छन् पनि। कोही युधिष्ठिर जस्ता दृष्टिका थिए। युधिष्ठिर जस्ता दृष्टि भएका मान्छेले आश्रमको सम्पूर्ण काम राम्रै राम्रो, उसले गरेको राम्रो, सबैले गरेको राम्रो मात्रै भन्थे। र जसको दुर्योधन जस्तो दृष्टि थियो उसले कहिले पनि यो पुगेन, यति पुगेन, निःशुल्क विद्यालय खोल्यो, के गर्यो, पुगेन। हजारवटा ब्ल्याङ्केट प्रत्येक वर्ष बाँड्नु के नै हो, वर्षको 100-150 100-150वटा निःशुल्क शल्यक्रिया गर्नु के नै हो र, तिमीहरूले के नै गरेछ। तर यो दुर्योधन दृष्टि आश्रमले जति गरे पनि पुगेन भन्नेहरूलाई हाम्रो तर्फबाट धन्यवाद किन छ भने हाम्रो प्रेरणा तिमीहरू हो, तिमीहरूले गर्दाखेरि अझ हामीलाई बढी बढी गर्न मन लाग्छ। जति निन्दा गर, जतिसुकै निन्दा गरे तापनि नेपालमा जुन मिसन, जुन अभियान मैले स्थापना गरेको छु त्यो कुनै पनि हालतमा पछि हट्नेवाला छैन। यो एउटा रथ हो, यो आध्यात्म रथ। र नेपाल भूमि, नेपालको दुःख, नेपालमा धर्मको क्षय, नेपालमा धर्मको जुन अन्याय र जुन अत्याचार भइरहेछ धर्मावलम्बीहरूमाथि, शिक्षा, स्वास्थ्य कुनै पनि वातावरण नभएको कारणले गर्दाखेरि नै म यो नेपालमा जन्म लिएको हुँ र नेपालमा म सदा सर्वदा यहीँ बस्छु। आफ्नो जीवनको कार्यकालमा केही वर्ष, केही महिना अथवा केही हप्ता अन्त कतै बिताउनु परे पनि यो शरीरले अन्तिम श्वास यही मातृभूमिमा लिन्छ। र समाधि पश्चात पनि अथवा मेरो अन्तिम श्वास पछि पनि यो शरीर एउटा यस्तो ठाउँमा गाडिन्छ जुन ठाउँ सिँगै नेपालको लागि एउटा श्रीयन्त्र गाडेको जस्तो पवित्र र ऊर्जावान बनोस्। हरेक भक्तहरूको दुःख समाधि दर्शनको लागि एक सिँढी चढ्ने भक्तको पनि सारा दुःख कष्टको निवारण होस्। मानव सेवाको लहर यस्तै चल्दै जाओस्। यो मेरो आफ्नो जन्मभूमि हो। मैले आफ्नो इच्छाले, मैले आफ्नो चाहनाले यस पृथ्वीमा, यस धरतीमा, यस नेपाल भूमिमा मैले जन्म लिएको छु। त्यो उद्देश्य म पुरा गर्छु नै। र मेरो विद्यार्थीहरूको साथ म जहिले पनि भन्ने गर्दछु कि मेरो विद्यार्थी, मेरो सम्पत्ति भन्नु नै मेरो विद्यार्थीहरू हुन्। यस्ता बच्चाहरू कहाँ भेट्न पाइन्छ? आधा घन्टा कार्यक्रममा बस्दाखेरि बच्चाहरू रुन थाल्छ। हामी कहाँ 4 घन्टा बस्दाखेरि पनि हाम्रा बच्चाहरू हल्लिँदैन। हामीलाई गर्व लाग्छ, मलाई गर्व लाग्छ मेरो विद्यार्थीहरूको। र म यस्तो समाजको निर्माण गर्न गइरहेको छु, हामी सबै मिलेर कि भारतबाट आउने अथवा अन्तर्राष्ट्रिय जगतबाट आउने भक्तहरूले भनेको सुन्नु, उनीहरू न हाम्रा छोराछोरी हुन्, न छिमेकीका छोराछोरी हुन्, न दाजुभाइका छोराछोरी, तैपनि हाम्रो नेपालका विद्यार्थीलाई पढाउनुको लागि उनीहरू दिनरात घर घरमा गएर माग्न जान्छन्। हामीले कमसेकम एउटा यस्तो संसार बनायौँ जुन संसारमा प्रवेश गर्ने बित्तिकै मानवमा एउटा परिवर्तन आउँछ र परिवर्तन आओस्। र यही नै मेरो लक्ष्य हो। निःशुल्क खानेपानी, निःशुल्क शिक्षा र निःशुल्क स्वास्थ्य नेपालको हरेक कुनामा पुगोस्। हाम्रो नेपाल आमाको, हाम्रो नेपाल जननीको सदा सर्वदा जय होस्। शरीरमा श्वास रहन्जेलसम्म नेपाल आमाको सदा सर्वदा योभन्दा बढी सेवा गर्दै अन्तिम श्वास फेर्नको तयार छु। सबैलाई फेरि पनि आशीर्वाद छ। जन्मदिन बाबाको तैपनि सबैलाई प्रेमको उपहार मेरो तर्फबाट प्रदान।
मेरो टिभी जडान गर्नका लागि तपाईले आफ्नो नजिकको केबल अपरेटरसँग सम्पर्क गर्न सक्नुहुनेछ अथवा मेरो टिभीको केन्द्रीय कार्यालयमा टोल फ्री नम्बर 9801571088 वा 1660 01 00088 मा सम्पर्क गरी जडानका लागि अनुरोध पठाउन सक्नुहुनेछ। काठमाडौँ उपत्यकामा निम्न स्थानहरूमा सम्पर्क गरी मेरो टिभीका सेटअप बक्स वा सो सम्बन्धी सम्पूर्ण सेवाहरू प्राप्त गर्न सकिन्छ। जावलाखेल केबल नेटवर्क ललितपुर 01 55 54 706 55 36 107। Kathmandu cable network Dhapasi 01 43 58 220 98 011 09538। TV link Sitapaila 01 40 38 273। उल्लेखित अपरेटरहरूलाई सम्पर्क गरी सेटअप बक्स बुकिङ तथा जडान गर्न सकिनेछ। मेरो टिभीमा हाल 70 भन्दा बढी एचडी सहित 270 भन्दा बढी च्यानलहरू हेर्न सकिनेछ। प्याकेज तथा शुल्कहरू। मेरो स्ट्यान्डर्ड प्याकेजमा 200 भन्दा बढी डिजिटल च्यानलहरू। मेरो गोल्ड एचडी प्याकेज 200 एचडी र 20 एचडी च्यानल्स। मेरो डायमन्ड स्पोर्ट्स एचडी प्याकेज 200 HD plus 45 HD channels. मेरो प्लेटिनम एचडी प्याकेज 200 HD plus 70 HD channels. मेरो टिभीमा कसरी प्याकेज खरिद वा भुक्तानी गर्न सकिन्छ? मेरो टिभीले जारी गरेका रिचार्ज कार्डहरू तपाईको केबल अपरेटर कहाँ उपलब्ध छ। उक्त कार्ड खरिद गरी कार्डको पछाडि दिएको विवरणको आधारमा 34748 मा म्यासेज गरी रिचार्ज गर्न सकिन्छ। त्यसैगरी केबल अपरेटरको माध्यमबाट सिधै पनि पैसा तिर्न सकिन्छ। ई सेवाबाट भुक्तानी गर्न पनि सकिन्छ। त्यस्तै ई प्रभु तथा ई पेको माध्यमबाट भुक्तानी गर्न सकिन्छ। खल्ती एपको प्रयोग गरी भुक्तानी गर्न सकिन्छ। मेरो टिभी एप डाउनलोड गरी भुक्तानी गर्न सकिन्छ। मेरो टिभी एप डाउनलोड गरी निम्न सुविधाहरू प्राप्त गर्न सक्नुहुनेछ। मेरो टिभीको बारेमा विस्तृत विवरण, मेरो टिभीको प्याकेज, च्यानल लिस्ट तथा प्याकेजको मूल्य सम्बन्धी जानकारी, अनलाइन रिचार्ज सुविधा, ब्यालेन्स इन्क्वायरी तथा स्टेटमेन्ट प्राप्त गर्न, मेरो टिभीको केबल अपरेटर तथा सम्पर्क नम्बर, तपाईको नजिकको केबल अपरेटरको जीपीएस नक्सा प्राप्त गर्न, मेरो टिभीसँग एपको माध्यमबाट सिधा सम्पर्क गर्न तथा म्यासेज पठाउन, विभिन्न पेमेन्ट गेटवेहरूलाई एउटै एप माध्यम प्रयोग गरी मेरो टिभीमा भुक्तानी गर्न। मेरो टिभी एप डाउनलोड गरी सहज र सुलभ सेवा प्राप्त गर्नुहोस्। Exclusive channels in Mero TV. Mero cinema HD 24 घण्टा नयाँ तथा स्तरीय नेपाली चलचित्रहरू। मेरो एफएनएल एचडी, मेरो अध्यात्म एचडी।
मेरो टिभी, टिभी हेराइको छुट्टै मजा।
ओइ, तिमीहरू जुस खाने हो?
ओइ बिस्तारै बिस्तारै फुट्ला है, त्यो ग्लास मैले बेल्जियमबाट लिएर आएको।
ल ल,
एउटा एउटा गरेर खाऊ है साथी। यो बिस्किट त मैले युरोपबाट लिएर आएको।
लास्टै गफाडी रहेछ यार, युरोपबाट ल्याएर।
यस्तो चिज कहाँ पाइन्छ र, खाऊ खाऊ।
जेमा नि गफ दिन्छ। टिभी हेर त, यत्रो छ।
ओइ, तेरो टिभी अन गर त।
मेरो टिभी हेर्ने? ल, थाहा छ कतिवटा एचडी च्यानल छ? 65 भन्दा बढी। डिजिटलको त कुरै नगरौँ, 215 भन्दा बढी छ।
यसमा इन्टरनेट पनि छ नि।
मेरोमा त यस्तो आउँदैन त। कुन टिभी हो तेरो?
यो तेरो टिभी होइन, मेरो टिभी हो।
मेरो टिभीको एचडी सेटअप बक्स लगाऊ, टिभीलाई डिजिटल बनाऊ, साथै इन्टरनेट सेवा र आफ्नै मनोरञ्जनात्मक च्यानल्सहरूको मजा लिऊ। मेरो टिभी, टिभी हेराइको छुट्टै मजा। देशका प्रमुख सहरहरूमा उपलब्ध छ।
मेरो टिभी।